पर्दा टिभी डिजिटल दुनिया।
तपाईँलाई स्वागत छ ठुलो पर्दा टिभीमा। तपाईँले यो जुन फुटेज यस अगाडि देख्नुभयो, उल्टो हिँडिरहेका एक व्यक्तिलाई तपाईँले देख्नुभयो, हरिचन्द्र गिरी, जो नेपाल आर्मीमा कार्यरत हुनुहुन्छ। उहाँले विश्व रेकर्ड राख्न चाहनुहुन्छ र त्यो कोसिसमा पनि हुनुहुन्छ। उहाँ उल्टो हिँड्ने, सर्वाधिक लामो दूरी उल्टो हिँड्ने व्यक्तिका रूपमा उहाँले राख्न जाँदै हुनुहुन्छ। यस विषयमा आज हामीले कुराकानी गर्दैछौँ। उहाँ कसरी यो ट्यालेन्ट उहाँमा आयो, कसरी उहाँले यो गर्न सक्नुहुन्छ र कसरी उहाँले रेकर्ड राख्न सक्नुहुन्छ। हरिजी, स्वागत छ ठुलो पर्दा टिभीमा।
हजुर, धन्यवाद।
जुन मैले भने कुराहरू होइन, तपाईँको हामीले ट्यालेन्ट पनि हेऱ्यौँ, दर्शकलाई पनि देखायौँ होइन। तपाईँ 2 किलोमिटरभन्दा धेरै उल्टो हिँड्नुहुन्छ होइन। मान्छेहरू पैदल हिँड्नको लागि गाह्रो छ, तपाईँ हातले हिँड्नुहुन्छ।
हजुर, एकदमै गाह्रो कठिन काम हो। सुरु सुरुमा त एकदमै कठिन नै हुन्छ। अब सुरु सुरुमा खडा हुन सिक्नु पर्यो, हातले मात्रै टेकेर अडिन सिक्नु पर्यो, खुट्टालाई ब्यालेन्स मिलाएर, हातलाई ब्यालेन्स मिलाएर सिधा रूपले अडिन सिक्नु पर्यो। बिस्तारै बिस्तारै अब एक पाइला, दुई पाइला, तिन पाइला गर्दा गर्दै अहिलेसम्म 2 किलोमिटरको दूरी पार गरिसकेको छु। 2 किलोमिटरको दूरी म हिँड्न सक्छु र विश्व रेकर्डको लागि पनि तयारी गरिरहेको छु।
कसरी राख्नुहुन्छ रेकर्ड? यस्तो रेकर्ड अरू राखेको छ कि छैन? पहिला केही बुझ्नु भएको छ?
एकदमै म यो विश्व रेकर्डको बारेमा म हेरिरहन्छु। वर्ल्ड रेकर्ड, गिनिज वर्ल्ड रेकर्डको बारेमा जे जतिहरू आउँछ म अनेक अरू अरू मिडिया मार्फत अरू पनि हेरिरहेको हुन्छु।
के छ अरूले रेकर्ड राख्नु भएको छ?
त्यही रेकर्ड राखेको छ, त्यहीको लागि नै म अहिले निरन्तर प्र्याक्टिस।
कति कति किलोमिटर अथवा कति मिटर रेकर्ड राखेको छ पहिला?
अब त्यो मैले देखेअनुसार एउटा 50 स्टेप भर्याङमा हिँड्ने र 50 मिटर 26.09 सेकेन्डमा क्रस गर्ने हुनुहुन्छ जुङ ह्याङ भन्ने चाइनाको। उहाँको देखेर नै म त्यहाँलाई फलो गर्दैछु र त्यसैलाई नै म ब्रेक गर्न खोजिरहेको छु।
तपाईँ त सेवामा हुनुहुन्छ नेपाल आर्मीमा होइन? तपाईँले सेवामा रहँदाखेरि यो यसको लागि समयहरू कसरी तपाईँले मिलाउनुहुन्छ होइन? कतिको सपोर्ट छ तपाईँलाई?
मलाई एकदमै आर्मीमा पनि सपोर्ट छ, जे होस् सपोर्ट छ, म टाइम मिलाइरहेको छु। अब उहाँहरू पनि हुनुहुन्छ, आर्मीमा पनि सिफारिस लिएर म प्र्याक्टिस गरिरहेको छु, टाइम मिलिरहेको छ। जे होस् बिस्तारै बिस्तारै सिफारिस अनुसार म काम गरिरहेको छु। जे होस् सपोर्ट छ आर्मीमा।
पक्कै पनि तपाईँले त्यो रेकर्ड राख्नुभयो भने नेपाल आर्मी पनि एउटा गौरवको क्षण प्राप्त गर्नेछ होइन। आफ्नो सेवामा रहेको व्यक्तिले विश्व रेकर्ड राख्दाखेरि पक्कै पनि त्यो खुसीको क्षण हुनेछ नेपाल आर्मीको लागि पनि र समग्र नेपालको लागि, हाम्रो मुलुकको लागि नै त्यो खुसीको क्षण हुनेछ होइन।
हजुर,
अब यो तपाईँले जुन उल्टो हिँड्ने रेकर्ड राख्ने दौडमा हुनुहुन्छ, 2 किलोमिटर हिँड्न सक्ने पनि भइसक्नु भएको छ होइन। यहाँसम्म आइपुग्दाखेरि तपाईँले प्र्याक्टिस गर्दाखेरि कस्ता कस्ता कठिनाइहरू तपाईँले भोग्नुभयो? कहिलेदेखि तपाईँ यो प्र्याक्टिसमा हुनुहुन्छ?
म यो सानैदेखिको प्र्याक्टिस अभ्यास गरिरहेको छु। कम्तीमा 6-7 वर्षको उमेरदेखि नै, कलिलो सानो बच्चा उमेरदेखि नै म अहिलेसम्म निरन्तर अभ्यास गरिरहेको छु, निरन्तर लागिरहेको छु, लागि पर्ने पनि छु।
जे होस् कठिनाइ सुरु सुरुमा एकदमै हुन्छ, हातको ब्यालेन्स मिलाउन, हिँड्दा हिँड्दै लडिन्छ, चोटपटक पनि अलिअलि लाग्छ, पछारिन्छ, अलिअलि चोटपटक पनि लागेको छ।
तपाईँले त अरू उल्टो हिँड्ने बाहेक अरू पनि कला छ तपाईँसँग, घुमेर नाच्नेदेखि लिएर जिम्नास्टिकको कलादेखि लिएर धेरै कलाहरू छ होइन?
हजुर।
यो कला आफैमा आउने रहेछ कि अथवा यो प्र्याक्टिस गर्दाखेरि जसले पनि गर्न सक्छ, के लाग्छ तपाईँलाई?
प्र्याक्टिस मेक्स मेन पर्फेक्ट भन्छ, त्यही कुरालाई नै आधार मानेर गर्न।
भनेपछि जसले पनि कोसिस गर्यो भने सक्छ।
जो कोहीले प्र्याक्टिस गर्दा असम्भव भन्ने चिज त केही छैन, त्यही पनि अभ्यास गर्न सक्नु पर्यो, निरन्तर लागि पर्नु पर्यो, मेहनत गर्नु पर्यो, ध्यान दिनु पर्यो, सक्छ, नसक्ने कुरो त होइन।
अब तपाईँले कहिले जाँदै हुनुहुन्छ रेकर्ड राख्नको लागि, अथवा कहिले त्यो अब गिनिज बुकको लागि तपाईँले प्रक्रिया अगाडि बढाउनुहुन्छ?
अझैसम्म म यति टाइम भनेर म निर्धारण गर्दैन। जे होस् लागि परिरहेको छु, लागि अब पछिल्लो कति समय हुन्छ त्यो अहिले यकिन छैन।
भनेपछि जे होस् जहिलेसम्म सक्नुहुन्छ तहिलेसम्म कोसिस गरेर वर्ल्ड रेकर्ड राख्ने दौडमा तपाईँ हुनुहुन्छ।
हजुर।
हामीले शुभकामना दिन चाहन्छौँ, तपाईँले नेपालको नाम फेरि एकपटक विश्वमा चिनाउनुहोस् गिनिज बुकबाट, नेपाल आर्मीले पनि गर्व गर्ने थियो एउटा क्षण बनोस् होइन?
हजुर।
अरू के छ तपाईँलाई घर परिवारको सपोर्ट होइन, साथीभाइ हुन्छ नि तपाईँलाई यो वर्ल्ड रेकर्ड राख्नुको लागि यो रिस्क हुन्छ भनेर तपाईँलाई नगर भन्ने पनि हुनुहुन्छ कि के छ त्यस्तो?
कतिपय मेरो रिस्कको कुराहरू पनि देख्दाखेरि नगर पनि भन्नुहुन्छ, साथीभाइहरूले पनि जे होस् कतिपय कुराहरू देख्दा ठिकै पनि भन्नुहुन्छ, कतिपय कुराहरू एकदम जटिल पनि छ, जस्तै पुलमा हिँड्ने कुराहरू भयो, अग्ला अग्ला पुलहरूमा हिँड्दाखेरि अलि त्यस्ता कामहरू चाहिँ नगर है, छोडिदे, त्यो चाहिँ अलिकति रिस्क हुन्छ, अरू अरूहरू गर, त्यो काम चाहिँ छोडिदे, डिसब्यालेन्स भयो भने चिप्लेलास्, लड्लास्, हात खुट्टा भाँचियो भने जीवन बर्बाद होला भन्ने जस्ता कुराहरू पनि गर्नुहुन्छ। तर म आफ्नो लक्ष्यमा पुग्नु छ, जसरी पनि आफ्नो लक्ष्यमा पुगेरै छाड्नु छ, एक दिन आफ्नो व्यक्तिगत परिचय मात्रै नभई देशको परिचय गराउनु छ, त्यही सोचेर नै म अहिलेसम्म लागि परेको छु र एक दिन सम्भव पनि हुनेछ।
हुन्छ, तपाईँको यो क्षमता अझै धेरै अगाडि बढोस् होइन, त्यो स्किलबाट तपाईँले वर्ल्ड रेकर्ड राख्नुहोस्, हामी त्यो कामना गर्छौँ। यो जुन समय हामीलाई दिनुभयो हामी एकदमै आभारी छौँ।
हस्, धन्यवाद।